जय राधे। बोलो भक्तवत्सल भगवान को जय। सम्मादरणीय सज्जनवृन्द, आज 2078 साल फागुन महिनाको 30 गते सोमबार एकादशी तिथि। एकादशीको यो पावन महोत्सवमा हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। र आजको अत्यन्तै पावन एकादशी जसको नाम आमलकी एकादशी रहेको छ, जो 11 घडी 33 पला भनेको अत्यन्तै राम्रो हो र यसमा द्वादशीले युक्त भएकी एकादशी भएको हुनाले यो व्रत अत्यन्तै पावन, अत्यन्तै उत्तम व्रत हुन जान्छ। त्यसैले आजको दिन समस्त धर्मावलम्बी भक्तहरूले जो भगवान श्रीहरिको उपासना गर्दै हुनुहुन्छ उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामनाका साथ एकादशीको केही महात्म्य विषयलाई लिएर म समुपस्थित छु। आउनुहोस् एकादशीका केही कथाहरू श्रवण गरौँ। एकादशी व्रतभन्दा पवित्र अरू व्रत छैन र एकादशी व्रतभन्दा अर्को कुनै ठुलो तीर्थ छैन भन्ने कुरा त हामीले बार बार सुनेकै छौँ। आजको आमलकी एकादशीको व्रतको महात्म्य के रहेको छ यस विषयमा थोडा चर्चा गरौँ। यहाँ हाम्रा 18 पुराणहरूमध्ये जो अत्यन्तै पावन पुराण रहेको छ ब्रह्माण्ड पुराण, र त्यही ब्रह्माण्ड पुराणको महात्म्य जुन उहाँले बताइएको ब्रह्माण्ड पुराणमा लेखिएको महात्म्य अन्तर्गतको कथा केही श्रवण गरौँ। वद ब्रह्मन महाभाग एन श्रेयो भवेन्मम ईदृक् व्रतं महायोनि तेनुकम्पास्ति चेन्मयि। मान्धाता राजाले आफ्ना गुरु वशिष्ठ महाराजलाई भन्नुहुन्छ कि हे प्रभु, हे गुरुदेव, हजुरका चरणमा म विनीत भएर प्रार्थना गर्न चाहन्छु कि हे गुरुदेव, मलाई कृपा गर्नुहोस् कि ब्रह्मन महाभाग एन श्रेयो भवेन मम, मेरो श्रेय कसरी हुन्छ, मेरो कल्याण कसरी हुन्छ, म ऐश्वर्यशाली कसरी बन्छु, म यो निष्कण्टक राज्य सिंहासनलाई राम्रोसँग कसरी पालन गर्न सक्छु र मसँग धन वैभव ऐश्वर्यता कसरी प्राप्ति हुन्छ। एक त्यस्तो एउटा साधन बताइबक्सियोस्, एउटा त्यस्तो व्रत बताइबक्सियोस् जुन व्रत बस्नाले म पूर्ण रूपेण सम्पन्न हुनेछु, म पूर्ण रूपेण आफ्ना जनताहरूको सेवा गर्न सक्नेछु र म पनि सुसम्पन्न हुनेछु। यसरी मान्धाता नामका राजाले आफ्ना गुरु वशिष्ठलाई प्रार्थना गरेपछि वशिष्ठ गुरु भन्नुहुन्छ, सरहस्यम सेतिहासम व्रतानाम उत्तमं व्रतम कथम्याम अधुना तुभ्यं सर्वभूतफलप्रदम। समस्त भूत प्राणीहरूलाई फल दिनेवाला अत्यन्तै उत्तममा उत्तम व्रत बताउँछु हे राजन, भक्तिपूर्वक प्रेमपूर्वक श्रद्धापूर्वक तिमीले सोधेका छौ, त्यही भएर म यो कुरा बताउँछु। जसले भक्ति र प्रेमपूर्वक भगवानको शरणमा जान्छ भने भगवानले पनि उसका इच्छा पुरा गर्नुहुन्छ। म त उहाँको कथा गर्ने एउटा साधारण उहाँको दूत हुँ। त्यसैले आज भक्ति प्रेमपूर्वक सोध्नेवाला हे राजन, तिमीलाई म उत्तम व्रत बताउँछु, सुन। आमलख्या व्रतम राजन महापातकनाशनम। आमल नामको एउटा महाव्रत छ, त्यो व्रत कस्तो छ त भन्दा महापातकनाशनम, सम्पूर्ण पातकलाई नाश गर्नेवाला छ। त्यस्तो अत्यन्तै उत्तम व्रत रहेको छ। त्यो व्रत राजन तपाईँले गर्नुहोस्। र यो व्रत भनेको कस्तो छ त भन्दा मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम, हजारौँ गाई दान गरेको फल र मोक्ष प्रदान गर्नेवाला छ। एउटा गाई दान गरेको पुण्य फल कसैले बताउन सक्दैन भने हजारौँ गाई दान गरेको फल त केवल आजको व्रत बस्नाले मात्रै हुँदो रहेछ। कुरो बुझ्नुहोला। यसै गरी यो व्रतको एउटा सानो कथा छ, त्यो कथालाई पनि म बताउँछु, सुन। वैदिशम नाम नगरम हृष्टपृष्ट जनाकुलम। एउटा वैदिश नामको नगर छ, त्यहाँ हृष्टपुष्ट समस्त जनताहरू विराजमान छन्। जनता जनार्दनहरूमा कुनै पनि खालको त्यस्तो खालको असुविधा छैन, सबै निरोगी छन्।
सबै स्वस्थ छन्, सबै आनन्दले जीवन बिताइरहेका छन्। ब्राह्मणे क्षत्र वैश्यश्च शूद्रश्च समलङ्कृतम। ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र सबैजना अत्यन्तै मिलेर बसेका छन्। कहीँ कतै भेदभाव छैन, कहीँ कतै कसैको मनमुटाव छैन। अत्यन्तै प्रेमपूर्वक भगवानको सेवा गर्ने र समस्त नगरवासीहरू सत्य सनातन धर्मलाई मान्ने र बिहान बिहान वेद ध्वनिले पुरा नगर नै गुन्जयमान हुन्थ्यो। अत्यन्तै भगवानका उत्सवहरू आउँदा सबैजना मिलेर भगवानको उत्सव गर्ने गर्दथे, भजन गर्ने गर्दथे, कीर्तन गर्ने गर्दथे। कसैको मनमा पाप थिएन, पाप ताप सन्तापले रहित त्यो जति पनि उहाँको राज्यमा पर्ने स्थान थियो त्यहाँका जनताहरू अत्यन्तै भगवानका भक्त थिए। त्यसै गरी न नास्तिको, कोही नास्तिक थिएन अरे, सबै आस्तिक, सबै परमात्माप्रति समर्पित थिए भने त्यस्तो खालको पुरमा ती राजाले राज्य गर्दथे। र यहाँ भन्नुहुन्छ अर्को नियम के थियो अरे त भन्दाखेरि विष्णु भक्तारता लोकान तस्मिन् पुरवे सदा हरि पूजारता चैव राजा चापि विशेषतः। भगवान विष्णुको, भगवान श्रीहरिको पूजामा तल्लीन रहनेवाला राजा हुन त यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जना। यदि देशको प्रमुख नै भगवानको भक्त भइदियो भने त्यो देश नै पुरा भगवानको भक्तिले ओतप्रोत हुँदै जान्छ। उहाँका अनुयायीहरू सबै भगवानका भक्त बन्न थाल्छन्। त्यस्तै देशको उच्च गद्दीमा नराम्रा व्यक्ति बसे भने जनतामा पनि नराम्रो छाप पर्न जान्छ। आज राजा अत्यन्तै भगवान विष्णुका भक्त थिए, भगवान श्रीकृष्णप्रति अत्यन्तै अगाध प्रेम थियो। त्यही भएर त्यहाँका जनताहरू पनि भगवानसँग अत्यन्तै माया गर्ने, भगवानसँग प्रेम गर्ने गर्दथे। त्यसै गरी भन्नुहुन्छ हरि पूजारता चैव राजा चापि विशेषतः। भगवानको पूजामा अत्यन्तै सन्तुष्ट आउने, भगवानको पूजा नगरिकन भोजन गर्न मन नलाग्ने, ठाकुरजीको सेवा नगरिकन कुनै पनि क्रियामा मन नजाने, त्यस्तो खालको अत्यन्तै दिव्य प्रेमवाला राजा। उहाँले एकादशीको व्रत सबै गर्नुहुन्थ्यो। न कृष्णायाम न शुक्लायाम एकादश्यम भुञ्जते जना। शुक्ल एकादशी होस् चाहे कृष्ण एकादशी होस्, दुईटै एकादशी उहाँले अत्यन्तै आनन्दपूर्वक लिने गर्नुहुन्थ्यो। दुईटै एकादशी व्रत बस्ने गर्नुहुन्थ्यो र यसरी व्रत बस्ने ती महापुण्यदायी राजा आज महापुण्यवान राजा के हुनुहुन्थ्यो भने एक दिनको कुरा हो, उहाँले धेरै वर्ष व्रत बस्नुभयो। बस्दै जाँदा आमलकी नामकी एकादशी आइन्। त्यसको विषयमा गुरुहरूसँग चर्चा गर्नुभयो। चर्चा गर्दाखेरि उहाँलाई साह्रै राम्रो लाग्यो। यो आमलकी एकादशीको व्रत अत्यन्तै विधि विधानपूर्वक र राम्रो निष्ठापूर्वक लिन्छु भन्दै उहाँमा निष्ठा त छँदै थियो, अझै पनि विधिपूर्वक के छ त यसको विधान भनेर उहाँले गुरुहरूसँग प्रार्थना टक्र्याउनुभयो र गुरुहरूले भन्नुहुन्छ सबैभन्दा राम्रो त खोलाको किनारमा गएर लिनुहोस् र अत्यन्तै पावन नदीको तटमा गएर त्यहाँ भगवान विष्णुको मन्दिर छ र मन्दिरको सन्निकट गएर त्यहाँ यस आमलकी एकादशीको व्रत बस्नको लागि नदीमा गएर स्नान गर्नुहुन्छ। हे प्रभु, म यो व्रत बस्न जाँदैछु, मलाई शक्ति दिनुहोस् भनेर भगवानसँग प्रार्थना गरी एउटा दिव्य कलश स्थापना गरी त्यो कलशमाथि भगवान श्री दामोदरको प्रतिमालाई स्थापना गरी विधिवत पाद्य अर्घ आचमनादिले सेवा गरेर भगवानलाई विधिवत छत्र चम्मरहरू अर्पण गरेर नानाविध नैवेद्यहरू धूप बाती वस्त्र अलङ्कारहरू अर्पण गरेर भगवानले बडा श्रद्धा प्रेम भक्तिपूर्वक भगवान श्रीहरिको पूजा गर्नुभयो। समस्त जनताहरू, जनार्दनहरू र उहाँका सहयोगीहरू सबैजना त्यहाँ गएका छन्। बडा दिव्य भव्य छ त्यो खोलाको किनार। आज अत्यन्तै भक्ति र प्रेमले ओतप्रोत भएको थियो। त्यस दिव्य नदीको किनारमा रहेर भगवानको भजन गर्दै गर्दै राजाले अब जागरण बस्ने मन गर्नुभयो र त्यहीँ रात्रिको समयमा जागरण बस्नुभयो। अत्यन्तै मिठा मिठा भगवानका भजन चर्चाहरू गर्दै राधे कृष्णको नामले आज पुरा त्यो जङ्गल, त्यो नदीको तट, त्यो खोलो नै पुरै रोमाञ्चित भएको थियो, अत्यन्तै आनन्दित भएको थियो। भगवानको त्यस दिव्य भक्तिले गर्दा आज त्यहाँका चराचुरुङ्गी, त्यहाँका जति पनि जीवजन्तुहरू थिए उनीहरूले पनि निन्द्रालाई त्यागेर भगवानको भजनमा मस्त थिए। जहाँ अनन्य भगवानका भक्तहरूले भजन गर्छन् सज्जन, त्यहाँ त हरेक कण कण, हरेक त्यहाँको जुन मिट्टी हो त्यसले पनि हरिको नाम गाउन थाल्छ, हरिको गुणानुवाद गाउन थाल्छ। त्यही भगवानको भजनमा उसले पनि आनन्द लिन थाल्छ। भगवानको भजनको शक्ति नै त्यस्तो छ, अपरम्पार छ सज्जन। आज भगवानको भक्ति गर्दै गर्दै त्यस दिव्य स्थानमा एउटा व्याधा हुन्छ जो अत्यन्तै भोकले तडपिएको हुन्छ, दिनभरि उसलाई खान मिलेको हुँदैन, शिकार मिल्दैन। त्यस्तो खालको व्याधा रात्रिको समयमा के गरौँ के गरौँ भन्दै जङ्गलमा भड्किँदै जाँदा उसले त्यो भजन कीर्तनको आवाज सुन्छ, यहाँ कोही मान्छे छन् कि क्या हो भन्दै त्यतातिर जान्छ। जाँदाखेरि त राम्रा राम्रा दीपहरू बालेका छन्, भगवानको सेवा पूजा भइरहेको छ, राम्रो राम्रो अगरु धूपहरूको मस्त सुगन्धले दिव्य त्यहाँ भइरहेको छ, मनरञ्जित भइरहेको छ। आज त्यस दिव्य स्थानमा पुग्यो र त्यहाँ कथाकारहरूले कथा भन्न थाले, राजाहरू सबै श्रवण गरिरहेका छन्। त्यही मौकामा उसले पनि त्यो कथालाई श्रवण गरेर विस्मित भयो, अत्यन्तै चकित भयो। त्यसै गर्दै गर्दै उसले त्यो रातभरि त्यहाँ बितायो। बिहानको समय राजासहित समस्त त्यहाँका नगरवासी पुरवासीहरू आफ्ना आफ्ना घरतिर जाँदा भए। त्यो व्याधा पनि आफ्नो कता जानुपर्ने गन्तव्यतिर गयो। व्रत पूर्ण भयो यतातिर राजाको, उता ब्राह्मण भोजन आदि गराएर अनि समस्त जनता जनार्दनहरूलाई पनि सेवा गर्दै राजाले पनि व्रत पारायण गर्नुभयो। त्यसै गरी अब समय बित्दै गयो। व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानसः, आफ्ना छोराछोरीको साथमा गएर त्यो व्याधाले पनि भोजन आदि ग्रहण गर्यो। तत कालेन महता व्याधा पञ्चत्वमागतः, धेरै काल समयपछि समय बित्दै गयो र त्यो व्याधा एक दिन पञ्चतत्वमा लीन भयो। एकादश्याम प्रभावेण रात्रौ जागरणेन च, एकादशीको प्रभावले रात्रिमा जागरण गरेको प्रभावले भयो के त भन्दा राज्यम प्रपदे, एउटा अत्यन्तै ठुलो राज्य जसको नाम थियो जयन्ती नाम नगरी, जयन्ती नाम गरेको नगरमा ऊ विदुरथ राजाको छोरा भएर जो चाहिँ जन्म लिन पुगे र अत्यन्तै वीर पराक्रमी र चतुरङ्गणी सेनाले युक्त धन सम्पत्ति वैभवले सम्पन्न त्यस्ता खालका राजा भए। राजा भन्नुहुन्छ, दशायाति ग्रामाणां भुजे भयवर्जितः तेजसादित्य सहसा कान्त्या चन्द्र समप्रभः। यहाँ भन्नुहुन्छ वसुरथ नामको राजा भएर ऊ कस्ता थिए त भन्दा आज हजारौँ हात्तीको बल समान उनको बल थियो, ओज थियो, तेज थियो, वीर्य थियो, पराक्रम थियो। त्यस्ता खालका राजा भएर 10,000 गाउँको चाहिँ ती राजा भए र निष्कण्टक राज्य सिंहासनको भोग गर्दा भए। त्यसैले ब्रह्मयज्ञ कर्मशील च प्रजापालन तत्पर। अब एउटा कुरा के छ भने धनी हुनु नै ठुलो कुरो होइन। धनी भएर भगवानको भक्त बन्नु, दान पुण्यमा मन जानु होइन, त्यसै गरी कथा प्रवचनमा मन जानु, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यो चाहिँ टिकिरहने कुरो हो के। अहिले तपाईँले पूर्वजन्ममा कमाएको केही पुण्य फलद्वारा धन सम्पत्ति त प्राप्ति भयो हो, ठिक छ, धन सम्पत्ति तपाईँले भोग गर्दै हुनुहुन्छ, तर त्यो धन सम्पत्ति पाएपछि म त धनी मान्छे, ठुलो मान्छे, अब भगवानको चरणमा झुक्नु हुँदैन, अनि कुनै पूजापाठ गर्नु हुँदैन, त्यहाँ गएको बेला आरती पूजामा समावेश हुनु हुँदैन। अब मनमा त्यस्तो खालको भाव आइदियो भने त्यो धनले उसलाई त बेकारै गर्ने हो। आखिर धन त लिएर जाने होइन नि, साथमा जाने त यही पुण्यकर्म हो, सत्कर्म हो, यिनी कर्महरू लिएर जाने हो। त्यसैले धन भएर दान गर्ने मन भएन, धन भएर पुण्य कर्म गर्ने मन भएन भने त्यो धन होइन, त्यो त अभिमानको पोको मात्रै हो। त्यसैले उसलाई संसारमा लैजाने तत्त्व हो त्यो। तर राजा आज धन भएर पनि पुरा दानी बने, धन भएर पनि सेवक बने, धन भएर पनि अभिमान शून्य भए। यो के को प्रतापले भन्दा पूर्व जन्ममा गरेको एकादशीको व्रत, त्यो अन्जानमै भएको व्रतको प्रभावले। र अब उनको गति त परम गति हुने भइहाल्यो। त्यसैले त्यो परम गतिलाई प्राप्ति गरे। सज्जन, अन्जानमा एउटा ब्याधा जस्तो पाप, त्योभन्दा ठुलो पाप के हुन्छ र, होइन? अब एउटा चरो छ, जुन चरो साना साना बच्चालाई जो आँखा पनि उग्रेका छैनन् त्यस्ता बच्चा गुणमा छोडेर चारो खोज्न जान्छ। अनि चारो खोजेर आउनुहुन्छ हाम्रो आमा भनेर ती बच्चाहरू खस्याक खस्याक जे गरे पनि आ आ मुख बाउँछन्। ओहो, मेरी आमा आउनुभयो, मलाई खानेकुरा ल्याउनुभयो भनेर ती बच्चा आ गर्छन्। उनीहरूलाई के थाहा सर्प हो कि के हो, काल हो कि के हो। त्यसरी प्रत्येक क्षण प्रत्येक पल आमाको प्रतीक्षा गरिरहेका हुन्छन्, बाबाको प्रतीक्षा गरिरहेका हुन्छन्। तर ती चारो खोज्न गएका ती माता पिता रूपी पन्छीलाई जब ब्यादाले मारिदिन्छन् भने ती बच्चा मेरी आमा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ भन्ने सोच्दै सोच्दै आज भोकले तडपी तडपी उनीहरूले त्यो गुणमै प्राणलाई छोडिदिन्छन्। एकलाई मार्दा कतिको हत्या भइरहेको छ। त्योभन्दा ठुलो पाप के होला? त्यस्तो ठुलो ठुलो पाप गर्नेवाला व्यक्ति सदैव नर्क जानुपर्ने हो नि त। तर एकादशीको व्रतको प्रभाव, जो अन्जानमा गरेको व्रत र जागरण जो अन्जानमै भयो, त्यसको पुण्य प्रतापले ऊ त्यत्रा ठुला पुण्यवान बन्न पुगे सज्जन। त्यसैले श्रद्धाले, प्रेमले, भक्तिले, समर्पणताले भगवान हरिलाई हृदयमा धारण गर्दै, हे श्याम सुन्दर, हे प्रभु, हे गोविन्द, म तपाईँको अकिञ्चन भक्त हुँ, हे प्रभु मेरो भक्तिलाई स्वीकार गर्नुहोस् भन्दै राधा कृष्णको नाम जप्दै, भगवान नारायणको नाम जप्दै, दिनभरि भगवानको नाम लिएर अनि त्यसरी भगवती माता एकादशीको व्रत बस्नेवाला हामी भक्तहरूको पक्कै पनि भगवानले उद्धार गर्नुहुन्छ। हाम्रा समस्त पाप ताप सन्तापहरू नाश भई भगवानको त्यस दिव्य चरणमा पुगिन्छ, भगवानको श्री चरणमा पुगिन्छ। त्यसैले अत्यन्तै प्रेमपूर्वक भक्तिपूर्वक यो एकादशीको व्रत बसौँ र यस्तै एकादशीका व्रतहरू र यस्तै अनेक व्रत तीर्थहरू गर्दै अब आउने होलिका पर्वको पनि हजुरहरूलाई मङ्गलमय शुभकामना। होलिका पर्वको पनि म केही विशेष हजुरहरूलाई कोसेली पस्कन नै छु भन्ने जानकारीका साथ अहिलेको यस आमलकी एकादशी, यसमा विशेष गरेर के हुन्छ त भन्दाखेरि अमलाको पूजा हुन्छ, भगवान श्री परशुरामको पूजा हुन्छ। त्यसै गरी अझ यसको पिपलको छायामा बसेर गर्न पाए त्यहाँ अमलाको झन् बरगद भए त्यसलाई जुन अमला, तुलसी र पिपल भए त्यो त्रिवेणी हुन्छ, त्यो महातीर्थ हुन्छ। त्यस्तो महातीर्थमा भगवानको पूजा गर्न पाए त झनै नै राम्रो हुन्छ। भएन भने पनि भगवती आमलकी देवीलाई पनि पूजा गर्दै, भगवान परशुरामको पूजा गर्दै र भगवान श्रीहरिको पूजा गर्दै यो व्रतलाई बस्नुपर्दछ। एकादशी व्रत बस्दा भर्सक निराहार बस्नुपर्दछ। सकिएन भने जलाहार, सकिएन भने फलाहार, अनि सकिएन भने वैकल्पिक कुराहरूलाई सोच्नु पर्दछ भने एकादशीको व्रत एक महान व्रत हो। सक्नेले गरिहालौँ, पछि नसक्दाखेरि गरेको भए हुने रहेछ भन्ने पश्चातापमा पर्न नपरोस् भन्ने हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई भने म यो कथासत्रबाट यहीँ विराम लिन्छु। यस पावन प्रसङ्ग भगवान श्रीहरिको चरण कमलमा अर्पण। ओम श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ॐ शान्ति शान्ति सुशान्तिर्भवतु। जय जय श्री राधे श्याम।